ल ओए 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 बच्चा कहाँ के गरेको यार, म केटा हो है मान्छे भन्नु त जनाउनु पर्यो यार। हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते। आइपुग्छ सन्चै हुनुहुन्छ होला। हामी छोरा र बाबु पनि ठिक छौँ। आज चाहिँ हाम्रो यात्रा मनाङको हुँदैछ। हामी चाहिँ 6 देखि 7 जना हुनेछ। अब के कसो हुन्छ बाटोको अपडेट दिनेछु। बाटो कस्तो छ, छोरालाई चाहिँ मैले अगाडि सिधाएर बोक्नुपर्ने हुन्छ होइन। जानेछौँ, बाटोको भ्लग देखाउनेछौँ। ल यता मेरो भाइ रेडी भइसकेको छ बिचरा, झरीमा पनि आएछ। अब दादा भाइको राइड हुनेछ योपालि।
माथि अगाडि
आमा यतातिर भारीले बिजोग बना।
टोपी यता मिलिन खै अलि यता।
ल पानी अलिक ठिक हुँदैछ। दाजु भाउजू अलिक अगाडि हुनुहुन्छ, उहाँसँग हामी कलङ्कीमा भेट्नेछौँ। आमा घाला त्यहाँ गर्मी मनु हे। ल हाम्रो छोरा चाहिँ निदाइ गयो। निदाएपछि यहाँ बाबुलाई पीडा भयो। पीडा त के भन्नु, अब बाबुले छोरालाई यस्तो गरेर यस्तो गरेर यसरी बोक्नुपर्ने हुन्छ। हजुर पछाडि बाँधिदिनु न हौ, हल्का बाँध्नु है, नकस्नु है।
के गरेर लान्छ हौ नानीलाई?
सुतिसक्यो अघि। Let's go. बुतुङ बुतुङ हावा आयो। ल भाइलाई चस्मा दिनु। ल धेरै पछि हाम्रो ग्रुपको राइड हुँदैछ। हामी अहिले चाहिँ 7 जना छौँ बाबुसँग। बाबु चाहिँ सुत्या सुत्दै गर्छ, घुम्ने मध्येको सुत्तरे चाहिँ हाम्रो बाबु छोरै पर्ला जस्तो छ होइन। अनि टक्क लाएर अब हामी धुन्चेको बाटोबाट हामी तल निस्किनेछौँ। अनि खानाहरू पनि खाएको छैन, कहीँ बसेर खानाहरू पनि खानेछौँ। अब बिस्तारै पानी पर्ला जस्तो भइरहेछ। अनि ल हाम्रो यसपालि मनाङ जाने बाइकहरू रेडी छ। दादाको एउटा बुलेट, एउटा चाहिँ हाम्रो सिएक्स क्रस फायर छ। यसरी भारी बाँधेका छौँ। अनि यहाँ ट्याक्क लाएर चाहिँ मेरो भाइको गाडी हो। गाइज हाम्रो चाहिँ लिची खाने कार्यक्रम भएर छ। चाख त बुढा लिची नयाँ है यो चिज,
राम्रो पनि छिटो पनि।
मिठै छ। ओके दामी रहेछ। यता नि छ नाति बोजू। खै गर्मीमा यता त ज्याग लाएर अप्पर मनाङ हिँडे अरे। खै के हो खै मनाङ कहाँ पुग्ने। यता मनु हुनुहुन्छ। ल यार घाम लाग्दिरह, खुसीको दिन यार, खुसीको दिन घाम लाग्यो साथी है। हामी चाहिँ अगाडि टङ टङ आफ्नै दुनियाँमा हिँड्दैछौँ है। हेलो साथी हो, बेबी र म यहाँ गलेर हैरान छ नि बेबी। ऊ ठुलो तिपा उतातिर छ यो बेबी यार। बाइकमा यहाँ बस्नु चाहिँ बसिरहेको छ धन्न भाइ। बेबीको हाई गर्दै ल।
के छ? हाई भन्दै।
पहिलो राइड नै बेबी कहाँ मनाङ। यता हाई गर्देऊ न, यस्तो गर्देऊ न, दामी गर्देऊ न। हाई। हेलो गाइजहरू के गरे हो?
पानी खाने हो,
ल मुख धुइदिनु हो छोरालाई।
मिठो पानी।
यहाँको फ्रिजर हेर्नु न उयो माथि कोक डियोहरू। कोक हान्ने हो भाइ, कोक माग नि त एउटा हानिदिउँ। छोरो
गाडीमा आउने भने
ओ छोरो ल बाइक स्टार्ट गर। ए ल सक्यो, ल स्टार्ट गर।
खानु मन लागेको छ नि यिनीहरू।
फेरि गर, थिच थिच। ल ल बल्ल बल्ल हामी मनोकामना आइपुग्यो। यहाँ मनोकामना जाने गेट यही हो। ऊ मनोकामना जानुपर्छ। ल साथी पहिला म मनाङ जाँदाखेरि चाहिँ यहाँ 12 बजेको थियो बिहानको। योपालि त अब यस्तै भयो। अनि अस्ति भर्खर जाँदाखेरि चाहिँ साँझ परेको थियो, मैले खाना यहीँ खाएँ होइन मनाङ जाँदाखेरि। अब फेरि जाँदैछु मनाङ। दादा मनाङ त मेरो त ससुराली घर जस्तै भइसक्यो यार। मनाङ त आउने जाने आउने जाने होइन। अहिले त मुगलिङ आइपुगिसक्यो। अब यहाँबाट चाहिँ छुट्टिनुपर्छ, किनकि उता नारायणघाट अनि मुगलिङ हामी चाहिँ डुम्रेबाट बेसी सहरतर्फ छिर्छौँ। आज हाम्रो प्लान चाहिँ बेसी सहर पुग्ने हो। let's see हेरौँ के हुन्छ। अहिले चाहिँ पानी परेको अवस्था पुरै पानी परिरहेछ हो। हामी चाहिँ अहिले मुगलिङबाट हामी पोखरातर्फ लाग्यौँ। अब हामी डुम्रेबाट बेसी सहरतर्फ लाग्छौँ। पानी परेछ, बाबु पनि सुत्यो, यता काखमा लिएको छु, भिडियोमा देखाउनु मिलेको छैन, एकदम गाह्रो भइरहेछ। त्यो पनि अब मजा लिइरहेको छु जे होस् परिवारसँग घुम्न गएको हो भनेर। Let's go. जे होस् पानी परेर शीतल चाहिँ भयो, मजा चाहिँ भयो है। ओ पानी एकछिन कुटेपछि त फेरि मस्त खोलिरह्यो भने यार बबाल मजा आइदिरह्यो भने ओहो मजा आयो, दामी खोलिरहेको क्या, बबाल लागेर।
ओहो यस्तो दामी हुन्छ त सिन सोचेकै थिएन यार, बब्बाल सिन भयो नि त गाइज। ल साथी हो, बाबा छोरा मनाङतिर जाँदै चिज गरिदियो, यो गरिदियो नि। ए पाडे तरिकाले हान्दा छ हामीले, बबाल सिन आउँदैछ यार, दामी देखिन्छ यार। यता छ हामी छोरो सुतो, म यतातिर, म यतातिर झ्याक्क लगाएर गइरहेको छ हामी। अब मनाउनु पर्छ है गाइज। ल साथी हो, फाइनली हामी चाहिँ त्यो डुम्रे आइपुग्यो, डुम्रे बजार। अब डुम्रेबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ, उता पोखरा पुगिन्छ, उता गएर हामी अब बेसी सहरतर्फ। यहाँबाट अब मनाङतिर लाग्यो हामी यहाँबाट। यो पेट्रोल पम्पमा मेरो एउटा पुरानो सम्बन्ध छ। यो पेट्रोल पम्पमा मैले रातिको 8 बजे आएर पेट्रोल हालेको, काठमाडौँबाट आउँदाखेरि 530 रुपियाँको तेल जम्मा जम्मी खाएको थियो। ट्याक्कै यो ठाउँमा याद आएर भनेको स्कुटी लिएर आएको थिएँ त्यो समयमा मैले। I miss you यार। ओहो दामी भाइ, मजा आइरहेछ यार गाइज। ओहो हो हो हो, हाम्रो नेपाल त्यत्तिकै राम्रो भनेको होइन नि त, साँच्चीकै दामी नै छ क्या। अह आज रोडहरू भइदिएको भए यो ठाउँमा टक्क होइन छोरो, कस्तो हुन्थ्यो होला है छोरो। दाइहरू गोरु जोतेर फर्किएछ। खेत सक्नुभयो दाजु? ल ओए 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 बच्चा कहाँ के गरेको यार? ए साथीमाथि साथी के हो केटा हो? त्यहाँ दिइहाल्यो नि केटाले। केटाको यसो म केटा हो है मान्छे भन्नु त जनाउनु पर्यो यार, त्यति चाहिँ हो है केटा हो, हामी केटा हो है केटा होइन। कस्तो दामी देखेको क्या रुखहरूले क्या, ओहो मनमा क्या कस्तो यादहरू छ। यो बाटोमा यति धेरै हिँडेँ कि मलाई यस्तो याद छ, यो बाटोहरूमा राति हिँडेको छु म। ओ my God, जिन्दगीमा नबिर्सिने मोमेन्टहरू छ नि गाइज, के गर्ने यार। वाउ आँप फलेछ, कसले आगो लाग्यो कि के हो, पुरै आगो बलिएको छ छोरा, आगो बलेछ छोरो त्यहाँ र। ल है साथी, अब चाहिँ हामी लमजुङतिर छिरे भन्दा हुन्छ। अब यहाँदेखि चाहिँ लमजुङ जिल्लाले हार्दिक स्वागत। यहाँ चाहिँ हामी रातिको 8:30 बजीतिर एकचोटि आइपुगेको थियो राति यो ठाउँमा। अब चाहिँ हामी लमजुङतर्फ छिर्यौँ। हामी पोखरा जाँदाखेरि पछि यो बाटो हुँदै जानुपर्छ। अहिले चाहिँ हामी बेसी सहर उता हो, हामी चाहिँ मनाङतर्फ जाँदैछौँ, पछि हामी पोखरा यो बाटो फर्किन्छौँ है। ल हामी चाहिँ अहिले बेसी सहर छिर्यौँ। अब चाहिँ यो चाहिँ बेसी सहरको गेट हो छोरो। हामी फाइनली बेसी सहर आयो बाबु, बेसी सहर आयो।
को दुध दिनु दिनु
छोरा र म त बिजोग छ त हौ, यतातिर कहाँबाट निस्किन्छ त हौ?
अनि खै उता फर्किनु। यस्तो फर्ममा बस्न पाए हुन्थ्यो, यस्तो भइरहेको आफू चाहिँ सिटमै बस्न पाए हुन्थ्यो जस्तो। त्यही भएर ऊ यता अगाडि ऊ त्यति बस्छु म, थाहा छ त्यो डोरी भएकोमा बस्दैन पुग्छ भनेर त्यो अगाडि त्यति छ नि, त्यतिमा बसेर आउँछ।
अरे त्यस्तै हो है गाइज, म चाहिँ एकछिन सुतेँ है, मलाई चाहिँ लास्टै निन्द्रा लाग्यो है। अब सुत्ने स्टाइल त फेरि मेरो कडा छ त। गाइज गलेर म मरेँ। नानी अगाडि बोक्दा त साह्रै गाह्रो हुँदो रहेछ यार दाइ। सल्लाह मेरो सब पाटपुजहरू दुखिरहेको छ यार अगाडि तानेर, खुट्टाहरूको पैदल कहिले मलाई यस्तो नहुने यार, यो फुच्चेले तानेर दुखेको।
अब भोलि त झन् अप्ठ्यारो अप्ठ्यारो छ भने होइन झन्
भोलि त थोरै हो।
भन्छ भन्छ भन्नु।
सर आ पनि छ क्या हो यसलाई। ल हामी चाहिँ अहिले बेसी सहर ट्याक्कै आइपुग्यो।
सपना जस्तो लाग्छ।
छोरा अगाडि पुन्टुङ्गे बसिरहेछ। ल गाइज, हाम्रो चाहिँ बेसी सहरमा रुम मिलाइसकेको, एउटा बेड, दुईवटा बेड, तिनवटा, यससँग चारवटा।
दामी पारामा हामी आज यसरी छौँ यतातिर। खै यो भाउजूको जिब्रो काटिन्जेल ठोक्यो है आज। खै मनुको एकचोटि यो चस्मा खोलेर हेर त, तिम्रो माथिको निधारमा के भएछ एकचोटि खोल त, एकचोटि खोल न।
हो त्यो उसको गाडी
दाइ यहाँ हेर न। ल खोल त एकचोटि, खोल त।
त्यस्तो हुन्छ कि उ गर्ने कारण त्यही त हो नि।
टिका लगाएछ। अनि यता हाम्रो नाति केटा छ, हजुरआमासँग खै के हेर्न थाल्यो अब। ल अनि अब रुम मिलाइसक्यो, आज चाहिँ यतातिर भात बस्नेछ। अब भोलिको एपिसोडमा भेट्नेछ। आजको लागि चाहिँ बाई बाई गाइस, आजको यात्रा यति हुनेछ।